गुड मर्निङ साथीहरू, नमस्कार। म चाहिँ लागे साथीहरू आफ्नो ड्युटीमा। अब
पहिलो कस्टमर
पानी परिरहेछ साथीहरू, हाम्रो तरहरामा त पुरा पानी परिरहेछ साथीहरू। तै भए पनि आफ्नो ड्युटीमा चाहिँ अब लाग्नै परेको छ, के गर्नु र।
लड्छ है।
यहाँ हाम्रो भाइ गाडी सिक्दै हुनुहुन्छ,
पैसा त कमाउनु पर्यो होइन।
काम गर्दैछु साथीहरू। म त पानी पर्यो भनेर नि अब के गर्नु हो, पानी पर्यो भनेर घरमा बसिरह्यो भने माम खान पाइँदैन, के गर्नु साथीहरू। अब यस्तै छ जिन्दगी, रमाइलो छ, रमाइलो लाग्छ। यस्तो राम्रो बाटोमा कुद्न पाइएको छ। पहाडको उकालो र ओह्रालो गर्दा गर्दा थाकेको जिन्दगी साथीहरू। चर्को घाम लागेको बेला चाहिँ गाह्रो हुन्छ नि फेरि साथीहरू, म ढेँडो टोपी लाएर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो दामी पानी परेर हेर्नु न, बाटो नि यस्तो भइरहेछ। अनि मेरो सफारी नि घुम्म पारेर छोपिरहेको छु साथीहरू। मेरो दुईजना कस्टमरहरू छ साथीहरू, ए प्यासेन्जरहरू। दोकान जस्तो मैले कस्टमर पो भनेको छु, प्यासेन्जरहरू चाहिँ दुईजना छ है साथीहरू मेरो। ए नडर न, 4 वर्षको एक्सपिरियन्स छ हौ साथीहरू गाडी चलाउन। यहाँ मेरो प्यासेन्जरहरू डराएर मलाई ढ्याप ढ्याप पार्दैछ क्या साथीहरू, तर मलाई त डरै लाग्दैन। आफ्नै बाटो हो यो, राति राति दिउँसो दिउँसो बिहान बिहान जतिखेर पनि हिँड्ने बाटो हो साथीहरू यो। हिँडिँदैछ है अब लाग्यो पो साथीहरू।
अब सक्छ पानी कसैले।
यता छ जम्प, जम्प छ है साथीहरू, यहाँ जम्प एरिना आउन सक्नुहुन्छ हजुरहरू पनि। यहाँ मजेरी होटल छ साथीहरू, यहाँ मिठो मिठो मोमो पाइन्छ साथीहरू। लुगा कपडाहरू छ दामी दामी यहाँनिर साथीहरू, कस्तो राम्रो नयाँ नयाँ डिजाइनको कपडाहरू नि पाउँछ। यहाँ औषधि पसल पनि छ हाम्रो आँखाचीमा साथीहरू। कुद्दैछ साथीहरू, कुद्दैछौ। रमाइलो छ जिन्दगी, दुःख मान्नु हुँदैन साथीहरू, काम गरेर खानुपर्छ, चोरेर पो खानु हुँदैन, काम त गर्नुपर्छ। जाँगर चल्छ हौ, जोस जाँगर चल्छ। मलाई त यो 50 वर्षको उमेरमा नि के हो के हो, रमाइलो पो लाग्छ काम गर्नु। पैसा थाप्दै गोजीमा हाल्दै, पैसा थाप्दै गोजीमा हाल्दै, गाडी बिग्रेर पो घरिघरि टेन्सन दिन्छ हौ साथीहरू। घरिघरि गाडीलाई के अरे पूर्वको गाडीले हानेर झन्डै हार्दिक श्रद्धाञ्जली गर्थ्यो साथीहरू अस्ति एकचोटि।
मम्मीले भन्नुभएको
ए यो थाहा देखिछु नानी। ल यसको यो बोक्दै गरेको फोटो राम्रो निकाल्नु नि त।
अरू यो कपडा पनि है। ए
पैसा झ्याप्पै पठाइदिइहाल्यो भने त एउटा उयो त भयो, उहिले बोकेको हेर, अनि लेख्न आफू जत्रो कार्टुन बोक्यो भनेर लड्यो लड्छ लड्छ। त्यही त पानी हेर, मेन ब्लाइन्ड गयो भने चाहिँ बिग्रिन्छ क्या। कोही कोही
यति बस्नु अब
पर्दैन, यति मात्रै लानु। अब भरे फेरि दिने सिजन त्यसमाले फेरि मेरो आफ्नै सिटी सवारी पनि राम्रो बस्नु पाइनँ भन्दा भन्दा यो यस्तो मनपर्छ यो फोटो, यसको फोटो यस्तो राम्रो यो आउँदो रहेछ क्लियर।
ल, अहिले म लिन आइहाल्छु तुरुन्त। भिडियोहरू चाहिँ राम्रो आउँदो रहेछ।
अस्ति मैले तपाईँलाई फोटो पठाइदिएँ
पठाउनु हो त उयोको होइन, अस्ति हिजोको
हाम्रो उता।
आमा कहाँ बस्ने हो अब? कहाँ बस्ने? हुड
होइन, ऊ त्यहाँ नि उता ठाडो बनाउनु।
यो त
ए बस,
यहाँ माथि चढ्नु, खुट्टा माथि राख्नु,
ए तपाईँ त्यता बस्नु न, म यहाँ ठुलमासँग कि उयो छ।
हुन्छ हुन्छ हुन्छ,
यहाँ हलगडामा त अनि पकायो भने
पक्रिँदैन पक्रिँदैन, यताबाट जाउँला नि,
यो हल्का पक्रिन्छ
ट्राफिक।
होइन, बाटो राम्रो छैन।
ऊबाट जाँदा भइगयो नि।
कता
यो होइन, यहाँबाट त यतैबाट जाने कि
अनि उहाँ हलगडाको छेउमा उयो गर्दा भइहाल्यो नि।
यता के त त्यो हारतीबाट
हो, त्यहाँबाट छिर्दा पनि हुन्छ।
छेउदा यो सामानहरू चाहिँ बल्ले गरी पक्रिनु पर्यो।
अलिकति कट।
राखिदिए है।
अहिले उता रोडमा निस्केर है
अगाडि निस्केर नि भइहाल्छ नि।
साथीहरू। आमा मोबाइल हराएर एकछिन त फोन पनि पसिना काट्यो, हेर्नु न पसिना आयो निधारमा। आयो भरे त ब्यागमा रहेछ फोन त। है तेरिका साथीहरू, यहाँ भ्लग बनाउँदै गरेको एकैछिनमा हराएर त कहाँ गएछ मोबाइल भनेको त ब्यागभित्र पो छिरेछ। आयो साथीहरू, म त पसिनै पसिना चिटी नि हौ। है लोभ लाग्दो रहेछ हौ।
त्यही पनि नयाँ फोनको त।
नयाँ फोन हो नि त साथीहरू यो, अनि डर लाग्दैन बुढोले मार्ने भयो भनेर के के सोचे सोचे म त। आइ तेरिका साथीहरू, पुगेकै छौँ न यी सामान लगेर साथीहरू बाटैमा छौँ हामी।
के हो तिमीहरूको
अनि बाटैमा मोबाइल हरायो भने त बाबा तनाव भइहाल्छ नि त। अनि यहाँ अगाडि मान्छे राखेको कारणले गर्दाखेरि साथीहरू ट्राफिकले गाली गर्ला भनेर यता भएर भागेको फेरि। Not a joke भनेको त not सक्छु। ल साथीहरू, लु अब त्यहाँ ठाउँ खोजेर राख न। यस्तै छ साथीहरू मेरो ड्युटी। बिहान बिहानै यहाँ म त ड्युटीमा आइरहेको छु साथीहरू। पैसा कमाउनु पर्ने छ के गर्नु। पानी परेर यो खोलखाल गरेँ के को, अहिले चाहिँ पानी रहिहाल्यो साथीहरू। अरू केही छैन। यो ओसार त बाबा, दादालाई सोधेर कहाँ राख्नु हो। एकदम सुरक्षित राख्नु ल।
हुन्छ,
लु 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 रियममा लु ज्ञानी छोराहरू लु भट्टाभट्टी काम गर्छ।
ए यहाँ उयो त्यो पनि हो ल होइन ल।
त्यो एकदम सुरक्षित राख्नु।
हेलो हेलो हेलो, आमै पल्टी पो जाँदो रहेछ है।
कुकुलीको हस्बेन्ड पो हो त?
होइन नि, केटी नै हो।
होइन? ए म त यताको कुकुलीको।
कति राम्री हौ, कति राम्री हौ।
यो बिरामी भएर त त्यो ल्याएको।
उसलाई जिउ चिलाइरहेको होला।
सिधै अब फेरि गएर फेरि अरू सामान ल्याउनु पर्ने छ। आजको मेरो ड्युटी हो साथीहरू। तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला है साथीहरू। भयो साथीहरू, पहिलो टिप पुर्याएर आएँ म, अनि फेरि दोस्रो टिप सामान लगाइसकेँ। अब साथीहरू फेरि म पुऱ्याउन जाँदैछु है साथीहरू। अहिले चाहिँ म एक्लै छु। अब खर्र यो सामान पुऱ्याउँछु साथीहरू, अनि पेमेन्ट गर्छु र म घरतिर जान्छु। फेरि यो बिहानको काम हो साथीहरू, घरमा पनि धेरै काम छ हो, लुगा कपडाहरू धुनुपर्ने छ, नुहाइधुवाइ गर्नुपर्ने कुराहरू छ, हरेक काम छ। अब अहिले बिहानलाई यति नै हो साथीहरू काम। यो इमर्जेन्सी परेर यति सामानहरू म भारी लगाइरहेको छु साथीहरू। अब चाहिँ म यो पुर्याउने वाला छु। अब चाहिँ मेरो काम सके साथीहरू, काम सकेर म घर फर्किँदैछु। सामानहरू जाने घरमा नि काम धेरै छ साथीहरू, घरको काम गर्नुपर्ने छ, भित्र बाहिर आफै गर्नुपर्छ, के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। बाटो त राम्रै छ, तैपनि ड्याङ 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 साथीहरू। काम गर्ने छ घर दाजुभाइ दिदीबहिनीहरू साथीहरू। गाडी उफ्रेर आइदिनु छ यस्तो छ साथीहरू हाम्रो बाटो, यस्तो छ बाटो हाम्रो साथीहरू। कुन चाहिँ गाडीले हानेर अस्ति मलाई झन्डै लडाइदियो नि साथीहरू हलगडामा।